देखेका छौँ लामो समयदेखि भक्तपुरमा राजनीति राजनीति जस्तो भएन, राजनीति अराजक भयो, राजनीतिले जनतालाई होइन आफ्ना आफन्तलाई मात्र हेऱ्यो। सत्ता जनताको पक्षमा हुनुपर्छ भनेर सङ्घर्ष गरेका हामी, तर तिनले सत्ता आफ्नो पक्षमा बनाए। तसर्थ हामी एउटा सङ्घर्षमा होमियौँ र त्यो सङ्घर्षको एउटा स्वरूप आज भक्तपुरमा देखा परेको छ। पार्टी सदस्य सभापतिज्यूले जो अभियान छेड्नुभयो, म तपाईँहरूलाई भन्न चाहन्छु, विश्वेश्वर प्रसाद कोइरालाले एउटा भनाइ भनेका छन्, महान सङ्कटबाट महान नेतृत्वको पैदा हुन्छ। नेपाल सङ्कटमा थियो, नेपाल सङ्कटमा छ र त्यो सङ्कटको नेतृत्व गर्नलाई आइपुग्नु भएको छ पार्टी सदस्य सभापति रवि लामिछानेज्यू। सुरुवाती दिनहरूमा हामीमाथि टिका टिप्पणी भए, हामीलाई उडाए पनि, तर आज हाम्रो उपस्थितिले, आज हाम्रो राजनीतिक चेतनाले नेपालको राजनीतिक इतिहासमा पहिलो पटक धेरै मुद्दाहरूलाई स्थापित गरेको छ र आज सरकारले जुन किसिमको भ्रष्टाचारको मुद्दाहरूमा काम गर्ने बाध्यकारी अवस्थामा पुगेको छ, त्यो हामीले कन्जुसाइ नगरिकन भन्नुपर्छ। पार्टी सभापति रवि लामिछानेज्यूले मिडियामा काम गर्दादेखि र राजनीतिमा आउँदादेखि भ्रष्टाचार विरुद्ध जुन अभियान छेड्नुभयो, त्यो अभियानको फलस्वरूप आज नेपाल भ्रष्टाचारमा एउटा काम गर्न सक्ने राष्ट्र भएको छ। फेरि पनि हामीलाई शङ्का छ, यिनीहरूले यो कुरा टुङ्गो लाउने छैनन्। हामीले अस्ति पार्टी सदस्य सभापतिज्यूले संसदमा बोल्नुभयो, ठिक छ, भ्रष्टाचार विरुद्ध तपाईँहरू काम गर्नुहोस्, हामी सहयोग गर्छौँ, तर तपाईँ त्यो भ्रष्टाचारको जरोसम्म पुग्नुपर्छ। भ्रष्टाचारको त्यो जरोसम्म पुग्नु भएन भने फेरि हाम्रो भ्रष्टाचार विरोधी हाम्रो अभियान थाल्न हामी बाध्य हुनेछौँ। मलाई त भक्तपुर, अब भक्तपुरको अझ यो विशेष गरी यो ठाउँ राजेश शिल्पकारजी हुनुहुन्छ, हाम्रो रुकेशजी, धेरै दाईहरू, धेरै साथीहरूबाट हामीले हिजो पनि माया पायौँ। अब राजनीतिको यो अभियानमा हामीले सङ्घर्ष गर्नु नै छ। हिजो तपाईँहरूले पर बसेर हामीले सहयोग गर्नुभयो। हेर्नुहोस्, संसार परिवर्तन आफै हुँदैन, हामीले कुरेर बसेर केही पनि कुरा पाउँदैन। यो संसार परिवर्तन हामी आफैले सुरु गर्नुपर्छ। हामीलाई अहिले लाग्यो, मलाई हिजो लागेको थियो लामो समय कि नेपालका राजनीतिक पार्टीहरूले केही गर्छन् कि, केही गर्लान् कि भन्ने लागेको थियो। त्यो विश्वास एउटा थियो र त्यही विश्वास अनुरूप हामीले आफ्नो मत हाल्दै गयौँ। तर आज म तपाईँहरू समक्ष भन्न चाहन्छु, मलाई हिजो उनीहरूले केही गर्लान् कि जस्तो लाग्थ्यो, तर आज मलाई विश्वस्त भएको छु कि अब नेपालको आजको समाजलाई, यो नेपाललाई विकास गर्नलाई, नेपाललाई रूपान्तरण गर्नलाई कमसेकम अहिले भएका मौजुदा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले चाहिँ गर्दैन। यति कुरामा तपाईँहरू ढुक्क भएर बस्नुहोस्। हामीले प्रयास गरिरहेका छौँ, हामीले सबै गर्छौँ म त्यो पनि भन्दिनँ, तर हामी इमान्दार प्रयास गरिरहेका छौँ। यति चाहिँ नि हामीलाई थाहा छ। पार्टी सभापतिज्यूको त्यो एउटा भित्रको भावना मैले बुझेको छु। उहाँ धेरै कुरा गर्नुहुन्न, तर गर्नुपर्छ, हामीले नै गर्नुपर्छ, हामीले नै गर्ने भन्नुहुन्छ। मलाई थाहा छैन यो भाषाले उहाँको त्यो विचारलाई प्रतिनिधित्व गर्छ कि गर्दैन मलाई थाहा छैन, तर म उहाँसँग असाध्यै निकट भएर काम गर्ने मान्छे मध्ये एउटा हुँ र मैले त्यो उहाँको त्यो भाषाको सीमितताभन्दा पर त्यो उहाँको भावना बुझेको छु र त्यो भावना अनुरूप म तपाईँहरूलाई भन्न चाहन्छु, 84 सालमा हामीले एकल सरकार मात्र बनाउने पनि मौका पायौँ भने यो देशमा धेरै कुरा गर्छौँ, धेरै कुराको कायापलट हुन्छ। अहिले हाम्रो संसदको उपस्थितिले एउटा द्योतक हो, त्यो एउटा दृष्टान्त हो कि हामी कति कति मेहनत गरेर काम गरिरहेका छौँ। तसर्थ म यो उपस्थित सम्पूर्ण विद्वत वर्गलाई भन्न चाहन्छु, हामीले धेरै सङ्कीर्णको राजनीति धेरै लामो गऱ्यौँ, हामीले सङ्कुचनको राजनीति धेरै लामो गऱ्यौँ। अब हामीले संसार आफैले बदल्नु छ। कहिलेकाहीँ मलाई यो राजनीतिक कार्यक्रमहरूतिर जाँदाखेरि एउटा त्यो भारतीय कवि पासको एउटा कविताको लाइन याद आउँछ। उनी लेख्छन्, तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने त्यो कुनै गाह्रो कुरा होइन, बिहान अफिस गएर घर फर्किनुपर्ने त्यो गाह्रो कुरा होइन, हामीसँग अभाव हुनु, अभावमा झेलिनु त्यो गाह्रो कुरा होइन। सबैभन्दा खतरनाक कुरा त त्यो हो जब तपाईँको सपना मर्छ, जब तपाईँको आश मर्छ, त्यो सबैभन्दा खतरनाक कुरा हो। नेपालको राजनीतिमा त्यो मरेको आश कसैले जगाएको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय नेता रवि लामिछाने हो। अहिले पनि भर्खरै पार्टी सदस्य सभापतिज्यूसँग म कुरा गरिरहेको थिएँ, उहाँले भन्नुभयो कति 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 व्यवस्थित छ, कति सभ्य छ तपाईँहरूको यो कार्यक्रम। मैले उहाँलाई भने, भक्तपुरमा अराजक राजनीति धेरै भयो, भक्तपुरमा दादागिरीको राजनीति धेरै भयो, अकल्चर भन्छ नि अङ्ग्रेजीमा, त्यो संस्कृतिविहीन राजनीति धेरै भयो। हामीले यति जानेका छौँ, हामी सुसंस्कृत राजनीति गर्छौँ, हामी सभ्य राजनीति गर्छौँ र हामी राजनीति एउटा संस्कार हो भनेर विकास गर्न चाहन्छौँ। तसर्थ हामीले कार्यक्रम यस्तो गरेका छौँ। अहिले पनि यदाकदा तपाईँहरूले सुन्नुभएको छ, पार्टीमाथि आक्रमण छ, सभापतिज्यूमाथि आक्रमण छ। अहिले त अलिअलि मलाई पनि अलिअलि भन्न थाल्नु भएछ साथीहरूले। अस्ति साथीहरूले सुनाउनु भयो कि एउटा कार्यक्रमको भाषणमा सँगसँगै दुर्लभ थापालाई नि गाली गर्यो, हाम्रो मान्य सदस्य दुर्लभ थापालाई पनि, अनि सन्तोषजीलाई पनि गाली गर्यो, तपाईँले केही बोल्नु पर्यो भन्नुभयो केही साथीहरूले। मैले उहाँहरूलाई भने यो त कसरी हुन्छ, उहाँहरूले त सिङ्गो कार्यक्रममा सुरुदेखि अन्त्यसम्म मलाई गाली गर्नुपर्छ, कहाँ त्यो आधा आधी मलाई गाली गर्ने हो र? मैले त्यस्तो राजनीति गरेको छु भक्तपुरमा। मलाई त्यति अरूलाई गरेर फेरि मलाई गरेर त्यस्तो होइन, किनभने हामीले उहाँहरूको राजनीतिक अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरेका छौँ। उहाँहरूको राजनीति अब भविष्यमा नचल्ने भएको छ र कसैलाई गाली गरेर आधाउधी बाँकी रहेको समयमा सन्तोषलाई गाली गर्ने होइन, सिङ्गो समय सन्तोषलाई गाली गर्नुपर्छ, किनकि सन्तोषले उहाँहरूको कुकर्मको पर्दाफास गरेको छ, उहाँको गलत राजनीतिलाई उदाङ्ग पारेको छ। तर फेरि पनि हामी कसैलाई गाली गर्दैनौँ। हामीलाई थाहा छ एकछिनको रमाइलो, एकछिनको आवेग होला, संसार त ज्ञानले बन्छ। आजसम्म संसार ज्ञानले रूपान्तरण भएको हो। मैले पार्टी सभापतिज्यूसँग धेरैचोटि भन्ने गरेको छु, शासक जोसुकै होला, शासन सत्तामा जोसुकै होला, तर त्यो शासनको खास शासन गर्ने चाहिँ नि ज्ञानले हो। हामी त्यो ज्ञानी हौँ। ज्ञानीले कसैलाई गाली गर्दैन, त्यसले विकर्षण गर्दैन, त्यसले आकर्षण गर्छ। आज त्यो हाम्रो आकर्षण तपाईँहरूले देखिरहनु भएको छ, सबैतिर त्यो आकर्षण कायम रहेको छ। यसर्थ भक्तपुरमा अझ यतिको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको जतिको कार्यक्रम अरू कुनै पार्टीले गरेर देखाइदिउँ न, अनि पो राजनीति गर्न मजा आउँछ। त्यो सकिँदैन। किन सकिँदैन भने यसको वैज्ञानिक कारण छ। यसको वैज्ञानिक कारण के हो भने हरेक समयको आफ्नै चेतना हुन्छ, हरेक समयको आफ्नै मुद्दा हुन्छ, हरेक समयलाई त्यही समयको तत्त व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ। भक्तपुरको राजनीति अब हाम्रो चेतनाले चल्छ, यसको नेतृत्व हामी गर्छौँ र हामीले भक्तपुरको राजनीति समाजमा रूपान्तरण गर्न चाहन्छौँ। यो वैज्ञानिक कारण, मैले कुनै भावनामा बगेर भनेको होइन। हरेक पुस्ताको आफ्नो योगदान हुन्छ। फेरि हामी स्वीकार्छौँ पनि, उहाँले गर्नुभएको राम्रो कामलाई हामी जहिले पनि नमन गर्छौँ, किनभने समाज हाम्रा कारणले मात्रै वा अरू कोही एकाध मान्छेका कारणले मात्रै बन्दैन। समाजको बन्ने क्रमको लामो श्रृङ्खला हुन्छ, कुन कालखण्डमा कसले महत्त्वपूर्ण काम गर्यो भन्ने मात्रै हो, सबैको योगदान हुन्छ। हामी सबै योगदानलाई स्वीकार्छौँ र हामी यो समयमा अब एउटा विशिष्ट हाम्रो व्यक्तिगत जीवनभन्दा पर गएर, हाम्रा इच्छा चाहनाभन्दा पर रहेर हामी यो समाज रूपान्तरणमा काम गर्न चाहन्छौँ। मैले अस्ति भक्तपुर गुन्डु जहाँ मेरो घर छ त्यहाँका केही दाईहरूलाई भने, तपाईँहरूले मलाई, मेरो अग्रजहरूलाई मैले भने, म यो भारी बोक्न आएको, मलाई यो भारी बोकाइदिनुहोस्, मलाई भारी बोकाइदिनुहोस्, म भारी बोकेर हिँड्छु, जहाँ जहाँ मबाट गल्ती हुन्छ तपाईँहरूले मलाई सम्झाइदिनुहोस्, रोक्नुहोस्। तर अब हाम्रो पालो हो। हामीलाई लाग्छ यो समाज आजभन्दा धेरै राम्रो हुन्छ, योभन्दा धेरै उन्नत पहिले नै हुनुपर्थ्यो, भएन। अब हामी गर्छौँ, अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। मैले यति मात्रै भने, राष्ट्रिय राजनीतिको विषयमा पार्टी सभापतिज्यूले आफ्नो धारणाहरू राख्नुहुनेछ। भक्तपुरको अलिकति कुरा गरौँ। भक्तपुरमा हामीले भक्तपुर क्षेत्र नम्बर 2 मा लगभग सबै सङ्गठन निर्माणका काम सकिसकेका छौँ। हामीले अलि अगाडि नै पार्टी सभ्य सभापतिज्यूकै प्रमुख आतिथ्यमा सूर्यविनायकमा भेला गरेर सुरु गरेको काम आज लगभग सकिएको छ। अब हामी भक्तपुर क्षेत्र नम्बर 1 यो भक्तपुर नगर समिति आज गठन गर्दैछौँ। यसको नेतृत्व असाध्यै आशा लाग्दो, असाध्यै बौद्धिक, असाध्यै परिपक्व नेतृत्व आउँदैछ भन्ने मैले विश्वास लिएको छु र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। हामी यस पछाडि भक्तपुरमा काम गर्नेछौँ। र एउटा कुरा मैले भन्नुपर्छ, हामी मुद्दामा राजनीति गरे, जुन मुद्दा जनताको पक्षमा छ हामी त्यसमा राजनीति गरिरहेका छौँ। तपाईँलाई थाहा छ, मैले चुनावमा प्रचार प्रसार गर्ने क्रममा आफ्नै स्थानीय एउटा घोषणापत्र जस्तो बनाएको थिएँ र त्यहाँ मैले लेखेको थिएँ, खोप विश्वविद्यालय अगाडि बढाउन म प्रयत्न गर्नेछु। मैले त्यो लेखेको मात्र होइन, सम्माननीय प्रधानमन्त्रीलाई उहाँको कार्यकक्षमा मैले भनेको छु, तपाईँले खोप विश्वविद्यालयको विधेयक अगाडि किन लानु भएन? त्यही खोप विश्वविद्यालय पढेर आएको मान्छे हुँ म। सम्भवतः खोप विश्वविद्यालय खोप कलेज नभइदिएको भए हामी त्यति सजिलै पढ्न पाउने थिएनौँ। यो भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा जे गरेको छ त्यसलाई हामी सम्मान गर्छौँ र मैले प्रधानमन्त्रीलाई भनेको छु। पार्टी सभापतिज्यूले पनि त्यो मुद्दालाई हामी उठाउँछौँ भनेका छौँ। हामीले सदनमा पनि त्यो मुद्दा उठाएका छौँ, हामी गर्छौँ। हामीलाई कुनै त्यो कसैलाई खारेज गर्ने कसैलाई निष्क्रिय बनाउने राजनीति हामीले गर्नु छैन। हामी सबै मिलेर समाज बनाउने हो। राम्रो कामको हामीले अवलम्बन गर्नुपर्छ। हामी त्यति सङ्कीर्ण छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी फराकिलो छ, हाम्रो हृदय फराकिलो छ। अस्ति हाम्रो संसदीय दलको बैठक भएको थियो, त्यसभन्दा अगाडि हामी पार्टीको विचार निर्माणमा काम गरिरहेका छौँ र एउटा बैठकमा मैले भने, ठ्याक्कै मेरो मुखमा आयो र पछि त यो राम्रै कुरा भने जस्तो लाग्यो। हो, हामीले लोकतन्त्रको कुरा गर्छौँ, हो, हामी विधि विधानको कुरा गर्छौँ, तर जहाँसम्म समाजमा उत्पीडनहरू हुन्छ, जहाँसम्म समाजमा विभेदहरू हुन्छ, त्यहाँ त्यो लोकतन्त्रको विधि विधानले मात्रै काम गर्दैन। त्यसको लागि एउटा हृदय चाहिन्छ। त्यो हृदय सहितको काम भयो भने हामीले समाजमा न्याय गर्न सक्छौँ, नत्र न्याय गर्न सक्दैनौँ भनेर मैले भनेको छु। सम्भवतः हाम्रो पार्टी सभापतिज्यूले त्यो बुझ्नुभएको छ र आजसम्म उहाँले गर्नुभएको केन्द्रीय निर्देशन निर्णयहरू सबै न्यायसङ्गत छ भन्ने मैले पाएको छु। उपस्थित महानुभावहरू, अब म धेरै लामो समय लिन चाहदिनँ, किनभने पार्टी सदस्य सभापतिज्यू नै यहाँ हुनुहुन्छ। संसदका कुरा र राष्ट्रिय राजनीतिका कुरा उहाँले राख्नुहुने नै छ। भक्तपुरमा एउटा आशाको दियो पलाएको छ। भक्तपुरको केही कुराहरू मैले तपाईँलाई भन्नै पर्छ। हामी भक्तपुरको राजनीतिलाई मूलधारको राजनीति बनाउन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरमा भएको यो सबै राजनीतिलाई मूलधारमा लान चाहन्छ। हिजो इतिहासमा बेइमानी भयो, भक्तपुरलाई काठमाडौँबाट छुट्याइयो, त्यो नियतवश छुट्याइयो। तपाईँलाई स्मरण गराउँ, यो अन्तर्राष्ट्रिय विमानस्थल भक्तपुरमा पर्थ्यो, त्यसलाई काठमाडौँमा लग्यो। आज ललितपुर र भक्तपुरको जति निकटता छ, ललितपुर र काठमाडौँको जति निकटता छ, भक्तपुरको त्यति भावनात्मक निकटता किन हुन सकेन? त्यो भूगोलको मात्रै कुरा होइन, यो राजनीतिको कुरा हो, यो यहाँ हामीले के गर्यौँ भन्ने कुरा हो। हामी तसर्थ भक्तपुरलाई अब केन्द्रीय राजनीतिमा हस्तक्षेपकारी भूमिका निभाउने राजनीतिक थलो बनाउन चाहन्छौँ र त्यसको उद्घाटन आजबाट भएको छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो आज जो नगर समिति गठन हुँदैछ, त्यो नगर समितिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक शुभकामना। तपाईँहरूले इतिहासको एउटा जिम्मेवारी बोक्दै हुनुहुन्छ। तपाईँहरूले इतिहासमा यो समाज रूपान्तरणको एउटा अभियानमा जोडिँदै हुनुहुन्छ। गम्भीर भएर आउनुहोस्, नजानेको कुरा जानेर आउनुहोस्, थाहा नपाएको कुरा बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, समाज कसरी बदल्न सकिन्छ भन्नेमा चिन्तन गर्नुहोस्। एकचोटि तपाईँको जीवनको यो कालखण्ड यो देशलाई, यो समाजलाई दिनुहोस्। तपाईँलाई मेरो अग्रिम शुभकामना छ। पार्टीले हामीले भनेका छौँ, यो समिति गठन पछाडि अब हामी जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम राख्नेछौँ। सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू राखेर पार्टी सभापतिज्यूसँग सल्लाह गरेर म त्यो प्रशिक्षण कार्यक्रम राख्नेछु। हामी विचारमा, नीतिमा काहीँ तपाईँहरूले कन्फ्युजन हुनु पर्दैन। हामीले भनेका छौँ, हामी यो संविधानलाई मान्छौँ, यो संविधानका मूलभूत कुराहरू हामीलाई थाहा छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक न्याय, समावेशी लोकतन्त्र सहितको उन्नत नेपालको परिकल्पनामा छ। हामीले लेख्नुपर्ने कुराहरू पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल, म लगायत, स्वर्णिम दाई लगायत हामी बसेर लेख्दैछौँ। त्यो पनि हामी चाँडै नै टोकेको छ। सभापतिज्यूले भदौको दोस्रो हप्तासँग त्यो तपाईँहरूले सक्नुपर्छ भनेर भन्नुभएको छ। हामी त्यहाँ काम गर्दै नै छौँ। यो सबै कामहरू हुनेछ र यसरी हामी जोडिँदै गयौँ भने मलाई लाग्छ धेरै राम्रो देश हो नेपाल। तपाईँहरू धेरै विदेश घुम्नुभएको छ। संसारमा यस्तो अद्भुत अद्भुत देश कहीँ पनि पाइँदैन जोसँग 6 नैवटा सिजन छ, पहाड पनि छ, हिमाल पनि छ, तराई पनि छ, बर्खा पनि छ। यतिको राम्रो माटो, यतिको मेहनती जनता, यतिको राम्रो भूगोल संसारमा कहीँ पनि पाइँदैन। तर यो जस्तो हुनु पर्थ्यो त्यस्तो किन भएन भन्दाखेरि त्यो सही राजनीति भएन, राजनीतिले राम्रो गरेन। अब भने हामीले ढुक्क भएर भन्न सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले यो बोध गरेको छ र अब नेपाल अगाडि बढ्छ भन्ने कुरा राख्दै तपाईँलाई पुनः शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।